सयभन्दा बढी स्थानीय तह निमित्तको भरमा चलिरहँदा सिंहदरबारमा जगेडाका कर्मचारीको भीड। खटनपटनमा सामान्य प्रशासन मन्त्रालयकै देखिएन तत्परता। मोरङको उर्लाबारीमा भेटिएको हिमचितुवा तस्करी भएको आशंका, छानबिन थालेको प्रहरी भन्छ हिमालमा मात्र पाइने चितुवा तराईमा भेटिनु रहस्यमय। कृषि सामग्री कम्पनीको गोदाम भरिभराउ हुँदा समेत व्यावसायिक खेती गर्ने किसानले पाएनन् रासायनिक मल, उत्पादन नै घट्ने चिन्ता। गाजा क्षेत्रमा संघर्षविराम गर्ने इजिप्टको प्रस्तावमा हमास सकारात्मक। हमासको नियन्त्रणमा रहेका 136 मध्ये 31 जनाको मृत्यु भइसकेको इजरायलको दावी। र क्यानडाविरुद्धको एक दिवसीय सिरिज भोलिदेखि काठमाडौंमा, नयाँ खेलाडीका लागि अवसर भएको मुख्य प्रशिक्षक देसाईको भनाई। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। हरेक खेलाडीको सपना हुन्छ राष्ट्रका लागि खेल्ने र पदक जित्ने। जुडोकी राष्ट्रिय खेलाडी पुनम श्रेष्ठले पनि देशकै लागि खेलिन्, जहाँ पदक जितिन् नेपालकै शान उच्चो पारिन्। अहिलेसम्म जितेका 5वटा अन्तर्राष्ट्रिय पदक पनि नेपालकै लागि हो। तर यसपालिको एसियन गेम्समा घुँडामा चोट लागेर उपचारका लागि भौतारिँदा कसैले हेरेन, न सरकार न खेलकुद परिषद। ऋण खोजेर उपचार गरेपछि शरीरको चोट त मेटियो, तर मनको चोट झनै बल्झिएको छ।
परिषद र मन्त्रालयबाट केही आश्वासन भेटेको छ कि छैन?
खोइ भेटेको छैन। अब बुझाउन त बुझाएको लेटरहरू, अब उहाँबाट फोन गर्नुहुन्छ, घरि एसियन गेम खेल्दै भएको हो त भन्नुहुन्छ। अब एउटा खेलाडीले झुट त बोल्दैन होला नि त। मैले त सकभर त अपरेसन नगरौँ भन्ने नै सोचेर मैले 2 महिना रेस्ट गरेको, किन सकभर अपरेसन गर्ने भनेर। अपरेसन गर्दै के भन्छ, अपरेसन नगरौँ भनेर नि मैले गरेको। अब रेस्ट गरेर निको नभएपछि त मैले भन्नु त पऱ्यो एसियन गेम खेल्दाखेरि भएको। उहाँले चाहिँ फोन गरेर एसियन गेम खेल्दाखेरि नै भएको हो र भनेर चाहिँ शङ्का गरिरहनु भएको कि मैले झुटो बोलेँ कि भन्ने त्यस्तो शङ्का गरेर फोन गरिरहनु हुँदा चाहिँ मलाई नराम्रो लाग्यो कि।
जस्तो
सन् 2019मा नेपालमै भएको 13औं सागमा जुडोको 78 केजी तौल समूहमा बङ्गलादेशकी फरिना खामोमलाई हराएर राष्ट्रियलाई स्वर्ण पदक दिलाउँदा खुसीका आँसु बगेका थिए पुनम श्रेष्ठका। त्यसयता उनले देशका लागि 5वटा अन्तर्राष्ट्रिय पदक जितिसकेका छन्। तिनै पुनम अहिले घुँडाको चोटको उपचार गराउन पैसा नहुँदा अस्पतालको बेडमा दुःखको आँसु बगाइरहेकी छन्। चीनको हाङचौमा सम्पन्न 19औं एसियन खेलकुद प्रतियोगिता अघि अभ्यासका क्रममा उनलाई घुँडाको चोट लाग्यो। त्यतिबेला सामान्य जस्तै भएकाले प्रतियोगितामा सहभागी भइन्, तर उपाधि हात पार्न सकेन। घुँडाकै चोटले सताउन थालेपछि उपचारका लागि खेलकुद परिषदमा निवेदन दिइन्। सहयोगको आश्वासनसम्म नपाएपछि साथीभाइसँग सापटी मागेर 4 दिन अघि ग्वार्कोको बीएनबी अस्पतालमा शल्यक्रिया गराइन्। दुखाइ बिस्तारै सन्चो हुँदैछ, तर मनको घाउ गहिरिरहेको छ। देशकै लागि मरिमेटेर खेल्दा पनि उपचारका लागि कसैको सहयोग नपाएपछि उनलाई लागिरहेको छ व्यर्थै राष्ट्रिय खेलाडी भएछु।
खेलाडीले चाहिँ झुट चाहिँ बोल्दैन जस्तो लाग्छ मलाई होइन, किनकि यत्रो यत्रो गरेर अब चाहिँ मलाई खेल्न चाहिँ एकदमै मन छैन। गेम चाहिँ म अब खेल्दै खेल्दिनँ जस्तो लाग्छ, किनकि मैले आफ्नो पढाइ पनि धेरै ब्याक गरेँ गेमकै लागि भनेर। किनकि एउटा रिजल्ट पनि मैले राम्रै रिजल्ट दिएको छु, यो अहिले रिजल्ट पनि साफमा गोल्ड मेडल हान्नु भनेको चान्चुने होइन। खेलाडीले त्यसको पछाडि कति त्यागेको हुन्छ कि त्यो एउटा गोल्ड मेडलको लागि। मैले त्यस्तो गोल्ड मेडल लिएर आउँदा मैले कति त्यागेको छु त्यो मेरो मनमा छ। तर अब चाहिँ म गेम चाहिँ म खेल्दिनँ, म कुनै पनि हालतमा गेममा फर्किँदिनँ, म आफ्नो पढाइलाई कन्टिन्यू गर्छु। मैले पढाइ पनि धेरै ब्याक गरेँ खेलमा लागेर।
अस्पताल पुगेका जुडो सङ्घका अध्यक्ष दीपक हर्ष बज्राचार्य पनि पुनमका आँसु देखेर खिन्न बने। पुनमलाई हौसला दिन गएका उनी आफै दुखी बने। कोही तयार नभए जुडो सङ्घ र व्यक्तिगत रूपमै भए पनि सहयोग गर्न तयार रहेको उनी बताउँछन्।
उसले पनि के योभन्दा अगाडिका हाम्रा खेलाडीहरू सबै यहाँ आएर निको भएको राम्रो छ भनिसकेपछि उसले यहाँ आएर गरेको, त्यो पनि राम्रै कुरा हो, नराम्रो चाहिँ छैन। सबैलाई चित्त चाहिँ दुख्छ, मलाई पनि आँसु आयो नि, होइन त्यो भइरहेको छ, किन म पनि खेलाडी हुँ। सरकारले पनि सहयोग गर्ला भन्ने मैले आशा लिएको छु, त्यति मात्रै भन्न सक्छु। किनभने गर्छु भने कमिटमेन्ट गरेको छ, कमिटमेन्ट गरेर पनि गरेन भने त्यसलाई हामी के पनि भन्दैनौँ। हाम्रो सङ्घको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट म सहयोग गर्छु।
राष्ट्रिय खेलाडीको संरक्षण र उपचार गर्ने दायित्व सरकार र खेलकुद परिषदको हो। त्यसमा पनि खेलाडीको बिमा गरिएको हुन्छ, तर परिषदको बिमाबाट खेलाडीले कुनै सहयोग पाउन सकेका छैनन्। उपचार भइसक्दा पनि बिमाको प्रक्रिया सुरु भएको छैन। यद्यपि घुँडाको शल्यक्रिया सकिएपछि खेलकुद परिषद र खेलाडी सङ्घले सहयोग गर्ने बाचा भने गरेका छन्।
राष्ट्रिय खेलकुद परिषदले यो एसियन गेमको लागि भनेर चाहिँ जुन छुट्याएको स्वास्थ्य उपचारको खर्च छ, त्यसबाट चाहिँ सदस्यले चाहिँ उपचार के खर्च जुटाउने भनेर चाहिँ भन्नुभएको छ। त्यही अनुसारले चाहिँ हामीले अगाडि बढाएको हो। उसको निवेदन कल्याणकारी कोषलाई पनि आएको थियो, तथापि कल्याणकारी कोषको यो जुन रकम छ त्यो अन्य खेलाडीलाई पनि खर्च गर्नलाई यसलाई चाहिँ अलिकति राखौँ, यो सायद एसियन गेमकै पैसा हुनुपर्छ, बाँकी हुनुपर्छ, त्यहाँबाट हामी उसलाई दिउँ भन्ने खालको कुरा भएर अहिले चाहिँ तिम्रो ट्रिटमेन्ट तिमी आफै आफ्नो गर्दै गर, यहाँको प्रोसेसमा एउटा निवेदन छोड भन्ने चाहिँ उसले निवेदन छोडाएको छ। बिल भरपाईहरू आइसकेपछि त्यो अनुसारको चाहिँ उसलाई हामी उपचार खर्च दिन्छौँ।
नेपालमा घुँडाको चोट अर्थात् एसिएलले खेलाडीको करियर नै सिध्याउने गरेको छ। उपचार खर्चिलो र रिकभरी प्रक्रिया लामो हुन्छ। त्यसैले खेलाडीका लागि यस्तो अवस्थामा मनोवैज्ञानिक उपचार समेत चाहिन्छ। तर खेलकुद परिषदको लापरवाहीले पुनम जस्ता धेरै प्रतिभाशाली खेलाडीको करियरमै ब्रेक लाग्ने गरेको छ। त्यसैले खेलाडीको भविष्य संरक्षण गर्ने हो भने फिजियोथेरापी, चोटको निदान र उपचारमा बिमाको पहुँच सहज बनाउनु खेलकुद परिषदको प्रमुख दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।
कर्मचारी तन्त्रलाई देशको मेरुदण्ड मानिन्छ, तर कर्मचारीहरू अहिले फुर्सदिला भएका छन्, उनीहरूले कामै पाएका छैनन्। 30 जना सहसचिवहरू त भूमिका विहीन भएर बसेका छन्। सिंहदरबारको बगैँचा र बरन्डामा कर्मचारीहरू भरि भराउ छन्। बगैँचा र बरन्डा महाशाखा सुन्दा अचम्म लाग्ला, तर पछिल्लो समय देशकै मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्र निकै चर्चामा रहेका महाशाखा हुन् यी। मन्त्रालय पिछेका बगैँचा र बरन्डा महाशाखामा अहिले कर्मचारी अटाई नअटाई छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा अहिले सहसचिव मात्रै 30 जना भूमिका विहीन छन्। उनीहरूको दिन बगैँचामा टहलिएर र बरन्डामा घाम तापेर बित्ने गरेको छ।
उपसचिव जीवन सेढाई सहरी विकास मन्त्रालयबाट सरुवा भएर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा आएको 4 महिना भयो। अहिलेसम्म उनलाई जिम्मेवारी तोकिएको छैन। दैनिक मन्त्रालय आउँछन्, कहिले कसैको त कहिले अर्कै उपसचिवको कार्यकक्षमा जान्छन् र समय बिताउँछन्। उनी जस्तै थुप्रै सहसचिव र उपसचिव विभिन्न मन्त्रालयमा छन्, जसको कुनै जिम्मेवारी छैन। जिम्मेवारी विहीन उनीहरू आउँछन्, हाजिर गर्छन्, बरन्डा तथा बगैँचामा घाम ताप्छन् अनि घर फर्किन्छन्। देशका 85,000 कर्मचारीहरूको खटन पठनको मुख्य जिम्मेवारी बोकेको सामान्य प्रशासन मन्त्रालयमा माघ 4मै 15 जना सहसचिव अतिरिक्त समूहमा रहेकोमा अहिले यो सङ्ख्या 30 पुगेको छ। त्यस्तै 5 जना उपसचिव र कैयौँ शाखा अधिकृत पनि मन्त्रालयमा जगेडामा छन्।
जगेडा भनेको चाहिँ अतिरिक्त समूहमा राख्ने, उहाँलाई चाहिँ जिम्मेवारी नदिने, काममा नलगाउने, त्यसरी राखेको कर्मचारीले चाहिँ अतिरिक्त समूहमा अथवा जगेडा भनेर भन्ने गरिन्छ। खास गरी चाहिँ अब अरू मन्त्रालयमा चाहिँ जुन दरबन्दीभन्दा बढी छन् भने त्यसलाई चाहिँ जगेडाको रूपमा राखिन्छ। हाम्रो मन्त्रालय सङ्घीय मामिला मन्त्रालयमा चाहिँ अतिरिक्त समूह भन्ने एउटा वैधानिक रूपमै गठन भएको एउटा समूह छ।
अहिले जगेडामा रहेका कर्मचारी मध्ये अधिकांश स्थानीय तहले फिर्ता पठाएका हुन्। त्यस्तै हालै बढुवा भएर पदस्थापन हुन बाँकी रहेका तथा कारबाहीमा परेकाहरूलाई पनि जगेडा अर्थात् अतिरिक्त समूहमा राख्ने गरिएको छ। जगेडामा पर्नेहरूको सङ्ख्या भने थपघट भइरहने मन्त्रालय बताउँछ।
गृह मन्त्रालयमा पनि अहिले एकजना सहसचिव र 3जना उपसचिव छन्, जो दैनिक आउँछन्, हाजिर गर्छन् र फर्कन्छन्।
एकजना सहसचिव स्तरको र सामान्य प्रशासन मन्त्रालयबाट सरुवा भएर आएको 3जना उपसचिव स्तरको कर्मचारीहरू अहिले जिम्मेवारी नपाइसक्नु भएको अवस्थामा हुनुहुन्छ।
सिंहदरबारमा कर्मचारीहरू थुप्रिरहँदा सिंहदरबार बाहिरका कतिपय कार्यालयमा भने दरबन्दी अनुसार कर्मचारी छैनन्। 100 भन्दा बढी स्थानीय तह निमित्तको भरमा चलिरहेका छन्। भूमि व्यवस्था तथा अभिलेख विभाग अन्तर्गतका कार्यालयमा 28 जना उपसचिवको पद रिक्त छ। विभागलाई अहिले थप 128 शाखा अधिकृत चाहिएको छ।
मधेस प्रदेशका मालपोत कार्यालय र पहाडी मालपोत कार्यालयहरूमा राजपत्राङ्कित द्वितीय श्रेणीका प्रमुख मालपोत अधिकृतहरूको पद केही रिक्त छ, करिब 15 देखि 18 रिक्त होला। देशैभरमा सबैभन्दा धेरै रिक्त भनेको हाम्रो कार्यालय अन्तर्गत शाखा अधिकृतको अभावै छ भन्दा पनि हुन्छ। करिब 128 पदपूर्ति हुन सकेको छैन। हामी कहाँ अन्य पदभन्दा नासु पद चाहिँ केही बढी सरुवा पदस्थापन भएर आउनु भएको छ।
स्थानीय तहका जनप्रतिनिधिले कर्मचारी रोज्ने र कर्मचारीले पनि सुविधा तथा लाभ हुने कार्यालयमा जान चाहने प्रवृत्तिले सिंहदरबारमा कर्मचारी थुप्रिएका हुन्। कतिपय कर्मचारीले त राजनीतिक पहुँचका आधारमा पनि सिंहदरबार छाड्न नचाहँदा अतिरिक्त समूहमा पर्ने कर्मचारीको सङ्ख्या घट्न नसकेको हो। यही कारण अहिले बगैँचा र बरन्डा महाशाखा सिंहदरबारमा चर्चित छ।
नेपालको तराईमा भेटिएको हिमचितुवा तस्करी गरिएको आशंका हुन थालेको छ। हिमाली क्षेत्रमा मात्र पाइने हिमचितुवा अत्यधिक गर्मी हुने तराईमा भेटिनु आफैमा अनुसन्धानको विषय हो। प्रहरीले समेत यही तस्करीको आशंकातर्फ अनुसन्धान थालेको छ। तर सरकार भने अध्ययन कार्यदल बनाउने घोषणा गरेर मौन बसेको छ।
मोरङको उर्लाबारीमा माघ 10 गते भेटिएको हिमालमा पाइने हिमचितुवा तराईमा पाइनु नै पहिलो शङ्काको विषय थियो। कतै यो तस्करी गरेर ल्याइएको त होइन? सामान्यत 3000 मिटरभन्दा माथि बस्ने वन्यजन्तु तराईमा र त्यो पनि 146 मिटरको उचाइमा भेटिनु अनुसन्धानको विषय हो। हिमचितुवा उर्लाबारीमा भेटिनुलाई सरकारले असामान्य भने पनि बाटो भुलेर आएको हुन सक्ने सहज जवाफ दिएको थियो। तर यो तर्कलाई विश्व वन्यजन्तु कोष अर्थात् WWF नेपालले ठाडै इन्कार गरेको छ। उसको दावी छ, हिमचितुवा जलवायु परिवर्तन वा बाटो भुलेर तराई झरेको नभई तस्करी गरेर ल्याइएको वा कसैले घरमै पालन गरेको हुन सक्छ।
यो चाहिँ अब हामीले ब्याकवर्ड्स जाँदाखेरि है, हिउँ चितुवा देखियो, कसरी देखियो भनेर क्वेसन हामीले इन्ट्रोस्पेक्ट गर्दाखेरि भनौँ न, अब एउटा त ट्रेड रिलेटेड हुनसक्छ भन्ने कुरा भयो होइन, हिउँ चितुवाको अवैध व्यापारहरू त्यस्तो भएको हुनसक्छ। अब यो सबै स्पेकुलेसन्सका कुराहरू भए होइन, प्रमाणै त प्रिसाइजली भन्न सक्ने अवस्था चाहिँ अहिले छैन। तर त्यही हो, अब जेनरली चाहिँ जस्तै अरू वाइल्ड लाइफको बिहेभियरहरूको कुरा गर्दाखेरि चाहिँ सरप्राइजिङ बिहेभियरहरू नदेखेको अवस्था पनि छैन।
घरमै पालन गर्न पनि जलवायु अनुकूल नहुने भएकाले तस्करीकै आशंका बढी गर्न सकिन्छ। तराईमा हिमचितुवा भेटिएको विषयले वन्यजन्तु संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय फोरमहरूमा विशेष महत्त्व पाउन थालिसकेको छ। नेपाल प्रहरीले पनि तस्करीकै माध्यमबाट यो हिमचितुवा उर्लाबारीमा पुग्यो कि भनेर अनुसन्धान सुरु गरेको छ।
कसैले स्मग्लिङ गर्ने क्रममा फुत्किएर त्यहाँ आएको हुन सक्ने सम्भावना पनि रहन्छ। त्यो भएकोले अब अहिले हामीले चाहिँ सूक्ष्म रूपमा त्यो एरियामा स्मग्लिङमा केन्द्रित हुन सक्ने पूर्व ग्रुपहरू, त्यो खालको नेटवर्कहरूको अनुसन्धान हामीले गरिरहेका छौँ।
प्रहरीले तस्करीमा परेर हिमचितुवा तराईमा पुगेको हुन सक्ने आशंका गरेपछि यसबारे थप अनुसन्धान आवश्यक छ। त्यति मात्रै नभएर हिमचितुवामै अध्ययन र अनुसन्धान गरिरहेका विज्ञहरूले समेत तस्करी नै भएको हुन सक्ने सम्भावना रहेको बताइरहेका छन्।
बेरियरहरू धेरै छन् स्नो लेपर्डको लागि, त्यहाँबाट चाहिँ नि असामान्य रूपमा पनि उसले आउने सम्भावना चाहिँ धेरै कम छ क्या। बिचमा अब्सटेकलहरू धेरै छन् होइन। त्यो भएको हुनाले त्यो त्यहाँ पुग्नु भनेको त्यहीबाट चाहिँ नि म तराईमा झर्छु, लाम्काने खसी खान्छु भन्ने त पक्कै पनि आउँदैन होला होइन। ठुलो भएर यो चाहिँ स्मग्लिङ हुन्न भन्ने कुरा त्यतापट्टि पनि चाहिँ मलाई त्यत्तिको विश्वास लाग्दैन।
हाम्रो भौगोलिक अवस्थाले तराई झर्न हिमचितुवालाई सहज छैन। वन्यजन्तुको क्षेत्रमा काम गर्ने अधिकांश निकाय र विज्ञले हिमचितुवाको तस्करीको शङ्का गर्दा समेत सरकार भने सुनेको नसुने झैँ गरेर बसेको छ। माघ 12 गते नै वन मन्त्रालयका सचिव दीपक कुमार खरालले विज्ञसहितको कार्यदल तत्काल बनाएर अध्ययन गर्ने बताएका थिए, तर हालसम्म कार्यदल बनेको छैन।
स्नो लियोपार्डसँग सम्बन्धित विषय विज्ञहरू राखेर एउटा कार्यदल बनाउने भन्ने छ। त्यो प्रोसेस चाहिँ हाम्रो जैविक विविधता र वातावरण महाशाखाबाट श्रीमान सचिवज्यू कहाँ पेश भएको छ। यो चाँडै निर्णय भएर आउँछ।
अहिले यो हिमचितुवा ललितपुरको सदर चिडियाखानामा राखिएको छ। नेपालसहित विश्वका 12वटा देशमा मात्रै पाइने संरक्षित वन्यजन्तु हिमचितुवा कसरी उर्लाबारी पुग्यो त? या तस्करले नै यसलाई कतै लैजाँदै थिए कि? सरकारले यसको जवाफ नखोजेर वा खोजे पनि नेपाली जनतालाई नबताई चुप लागेर बस्यो भने पनि छुट चाहिँ पाउने छैन, किनकि उसले यसको जवाफ यही फेब्रुअरीमा उज्बेकिस्तानमा हुने global snow leopard ecosystem protection प्रोग्राममा दिनै पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।
सरकारले नागरिकको मुख थुन्ने प्रयास किन गर्दैछ? समाचार अझै बाँकी छन्।
राष्ट्रिय समन्वय परिषदको दोस्रो बैठक आज बस्दैछ। यो संघ, प्रदेश र स्थानीय तहबीच अन्तर सम्बन्ध स्थापित गर्ने संयन्त्र हो। बैठक प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बस्नेछ। प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने बैठकमा मुख्यमन्त्रीहरू तथा स्थानीय तहका प्रतिनिधि सहभागी हुनेछन्। परिषदको पहिलो बैठक गत असारमा पोखरामा बसेको थियो। उक्त बैठकले संघीयता कार्यान्वयनका लागि देखिएका समस्या 6 महिनाभित्र हटाउने लगायतका निर्णय गरेको थियो। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक संघीय संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजे बस्नेछ। आजको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मानवाधिकार समितिको प्रतिवेदनसहित सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी विधेयक छलफल गरियोस् भनेर प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। आजै बस्ने प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री केशव कुमार बुढाथोकीको निधनमा शोक प्रस्ताव पारित गर्ने कार्यसूची पनि छ। सोमबार राति निधन भएका बुढाथोकीको हिजो नै दाह संस्कार गरिसकिएको छ। सरकारप्रति कुनै गुनासो भए वा आफू अन्यायमा परेको महसुस भए जनताले सार्वजनिक स्थानमा पुगेर आवाज उठाउँछन्। राजनैतिक दल र सामाजिक संघ संस्थाले पनि सार्वजनिक ठाउँमै पुगेर सरकारलाई झकझक्याउँछन्। तर अहिले सरकारलाई खबरदारी गर्न प्रयोग हुँदै आएका ठाउँ खुम्च्याइएको छ। अझ संघीय राजधानीमा त सरकारले यस्ता विरोध प्रदर्शन गर्ने ठाउँ नै दिन छाडेर नागरिक स्वतन्त्रताको हनन गरेको छ।
ठूला राजनीतिक आन्दोलन होस् या सामाजिक विकृति विरुद्ध काठमाडौँको भद्रकाली, माइतीघर, नयाँ बानेश्वर लगायत क्षेत्रमा प्रदर्शन गरेर राज्यको ध्यानाकर्षण गराउने गरिन्थ्यो। तर अहिले यी ठाउँलाई स्थानीय प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको छ। काठमाडौँ प्रशासनले गत मङ्सिर 4 गतेदेखि माइतीघर मण्डलादेखि नयाँ बानेश्वर चोकसम्म निषेधित क्षेत्र घोषणा गरेर विरोध प्रदर्शन गर्न नपाइने व्यवस्था गर्यो। यो माइतीघरमा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेपछि यहाँका प्रदर्शनकारीहरू शान्ति बाटिकामा सरे, तर शान्ति बाटिकामा पनि निषेधाज्ञा जारी भएको छ।
22 दिनदेखि बसेको मान्छेलाई यसरी रगताम्मे बनाएर कुट्नलाई उहाँलाई कसले अधिकार दियो? उहाँ एउटा वर्दीमा भएको एउटा जेन्ट्स प्रहरीले यसरी महिलामाथि कुटपिट गर्न पाउँछ? भन्नुहोस्, के गरेको यो? कसको आदेशमा? कुन राज्य सत्ताको आदेशमा?
विरोधको आवाज सुन्नै नचाहने सरकारले विभिन्न बहाना बनाएर सिंहदरबार आसपासका क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। जबकि अहिले सरकारमा पुगेका राजनीतिक दलहरूले यिनै ठाउँको प्रयोग गरेर कहिले व्यवस्थापिका त कहिले सरकारको प्रदर्शन गर्ने गरेका थिए। कतिसम्म भने अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालले यही माइतीघर मण्डलामा बसेर अदालतप्रति सङ्केत गर्दै हामी यहाँ छौँ भनेका थिए, तर अहिले यहाँ कसैले पनि प्रदर्शन गर्न पाउँदैन।
अहिले हामीले निषेध आदेश जारी गरेका स्थानहरू बाहेक अन्यत्र जहाँ पनि आफ्नो आवाज राख्नलाई खुल्ला छ, कहीँ पनि अन्य स्थानमा रोकिएको छैन। र यी तोकिएका स्थानहरूमा चाहिँ धेरै समस्या भएको कारणले नै विशेष गरी यहाँ चाहिँ अब अड्डा अदालत पनि भएको, सबै कुरा भएको, धेरै सेवाग्राहीहरू दैनिक रूपमा आवत जावत गर्ने क्षेत्र र दैनिक यहाँ चाहिँ यातायात अवरोध हुँदाखेरि सेवाग्राहीहरूलाई पनि समस्या परेको हुनाले हामीले गरेको हो।
विरोध प्रदर्शन गर्ने मुख्य थलो खुल्ला मञ्च काठमाडौँ महानगरपालिकाले साँचो लगाएर राखेको छ। टुँडीखेल पनि नेपाली सेनाले बन्द गरेको छ। आसपासका क्षेत्रमा निषेधाज्ञा जारी हुँदा आम नागरिकले सरकारप्रति खबरदारी गर्न पाएका छैनन्। त्यति मात्र होइन, आवाज नसुन्ने सरकारी प्रवृत्तिका कारण आम नागरिकको धरना र विरोध प्रदर्शन गर्न पाउने अधिकारमाथि नै सरकारले वञ्चित गरेको छ।
आज आएर सडकमा किन आउनु पर्यो भने जुन लोकतन्त्र भन्ने शब्द भनौँ अथवा चाहिँ सङ्घीय गणतन्त्र भन्ने शब्द, त्यसको इसेन्स नै सकिएर खोस्टो बनाएर त्यसलाई पुनर्प्रयोग गरेको छ, त्यसको अर्थै देख्दिनँ म। त्यसको अर्थ छ कि छैन हेर्नको लागि माइतीघर मण्डलामा आउनुपर्छ।
सुशासन र सेवा प्रवाहमा सरकार गम्भीर नभएकै कारण विरोध प्रदर्शन बढ्न थालेका हुन्। तर ती समस्या समाधान गर्नुको साटो सरकार नागरिकको आवाज बन्द गर्नेतर्फ लाग्नु लोकतन्त्र माथिकै खतरा हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नागरिकले आवाज राख्ने ठाउँ सरकारले किन खुम्च्याउँदै लगेको होला? ए नागरिकसँगको डर, बी शासकीय मानसिकता र सी व्यवस्थित बनाउने सोच। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मौसमी र बेमौसमी गरी दाङ जिल्लामा 7000 हेक्टरमा तरकारी खेती हुँदै आएको छ। तरकारी उत्पादनका हिसाबले अग्रपंक्तिमा आउने दाङ जिल्लाबाट चालु आर्थिक वर्षको 6 महिनामा 42 करोडभन्दा बढीको तरकारी जिल्ला बाहिर निकासी पनि भएको छ। तर व्यावसायिक रूपमा तरकारी खेती गर्ने उनै किसान रासायनिक मलको अभावमा छटपटाइरहेका छन्।
दाङको घोराही 6 लखुवारमा 5 बिघामा व्यावसायिक तरकारी खेती गर्दै आएका स्रष्टा आचार्य हिजो आज दैनिक जसो कृषि सामग्री कम्पनीको अफिस छेउछाउ भेटिन्छन्। खनजोत गरेको जमिन र नर्सरीमा लगाउनका लागि बेर्ना तयारी अवस्थामा छन्। तर रासायनिक मलको अभावले व्यावसायिक स्रष्टा आचार्य 15 दिनदेखि भौतारिरहेका छन्। मल बिक्री गर्ने जिम्मा पाएका सहकारी र कृषि सामग्री कम्पनीमा धाउँदा समेत मल पाउने कुनै छाँटकाँट छैन।
मैले अब तरकारी बेर्नाहरू उम्रिएर ठुला भइसके, अब रोप्ने भइसकेका छन्, तर मैले मल नपाएर हेर्नुहोस् यो जोतेर यो मल छर्नलाई यत्तिकै मलको लागि पर्खेर बसेको छु।
घोराही 10 नारायणपुरमा विद्यालयको जग्गा भाडामा लिएर 6 बिघामा तरकारी खेती गरिरहेका तुलसी केसीको पीडा पनि उस्तै छ। युरिया, डिएपी र पोटास गरी 10 बोरा रासायनिक मल नभई नहुनेछ। लौका, टमाटर, काँक्रा, खरबुजा, करेला लगायतका बेर्ना सार्ने समय घर्किसक्ने बेला भइसक्यो। तर पटक पटक रासायनिक मलका लागि धाउँदा पनि केसीले मल पाउन सकेका छैनन्। बजारमा गुणस्तरहीन मलको बिगबिगी छ। अनुदानको मल नपाउने, बजारमा किन्दा गुणस्तरहीन पर्ने भएकाले मलकै कारण पनि व्यवसायमा घाटा बेहोर्नु पर्ने बाध्यता किसानको छ।
हामीलाई चाहिए बेला नभेटेर हामी पत्रै पत्रै हुन्छ मलको लागि। यही छ हजुर किसानको हालत।
दाङका दुई पालिका घोराही र बङ्गलाचुली, त्यसैगरी रोल्पा अनि रुकुम पश्चिमका लागि रासायनिक मल वितरणको जिम्मेवारी पाएको कृषि सामग्री कम्पनीको गोदाममा यति बेला रासायनिक मल भरिभराउ छ। तर कृषि सामग्री कम्पनीले सूचीकृत भएका सहकारी बाहेक अन्य व्यक्तिलाई 1 किलो मल पनि दिँदैन।
तरकारी फर्मलाई हामीले सिधा दिने व्यवस्था चाहिँ छैन। पालिकाले सूचीकृत गरेका सहकारीहरूलाई हामीले मल दिने हो, तिनीहरूलाई विक्रेता नियुक्ति गरेर मल दिने हो। त्यही भएर व्यावसायिक फर्म गर्ने, तरकारी खेती गर्ने कृषकहरू चाहिँ नजिकको सहकारीमै सम्पर्क राख्ने हो, त्यसरी नै मल जान्छ।
दाङमा व्यावसायिक तरकारी खेती गर्ने 335 किसान छन्। जिल्लामा 7000 हेक्टर क्षेत्रफलमा मौसमी र बेमौसमी तरकारी खेती हुने गरेको कृषि ज्ञान केन्द्रको तथ्याङ्कमा उल्लेख छ, जसका लागि 836 मेट्रिक टन युरिया, 627 मेट्रिक ton DAP र 209 मेट्रिक टन पोटास आवश्यक पर्दछ।
1.5 बिघाभन्दा बढी जसले चाहिँ तरकारी व्यवसाय खेती गर्छ त्यो किसान, त्यस्ता किसानहरूलाई उहाँहरूको चाहिँ माग भएको खण्डमा ज्ञान केन्द्रले चाहिँ सिफारिस चाहिँ को आधारमा चाहिँ मल पाउनु चाहिँ उचित देखिन्छ।
अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 बुँदा 15 को विक्रेता नियुक्तिमा फर्मलाई पनि दिन मिल्ने व्यवस्था छ। सहकारीलाई मुख्य प्राथमिकतामा राखेर फर्म पनि विक्रेता बनाउन पाउने प्रावधान भने दाङमा लागू भएको छैन। कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेनिङ कर्पोरेसन लिमिटेडबाट अनुदानको मल लिएर जिल्लाका 10 पालिकामा 367 सहकारीले जिल्लाभर बिक्री वितरण गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। इन्टरनेटको प्रयोगले तपाईँको जीवनमा कस्तो प्रभाव परेको छ?
बाबुआमा नेपालमा हुने, छोरा बुहारी नाति नातिना सबै विदेशमा हुने, अब उनीहरूसँग दैनिक भेट हुन, कुराकानी गर्न, सुख दुःख साटासाट गर्न पाइएको छ।
मल्टिमिडियाको युजबाट अनि गर्दाखेरि चाहिँ राम्रो छ।
टाढा टाढा रहेका आफन्तहरूसँग नजिक भएर बसेको आभास पनि दिलाएको छ होइन यो इन्टरनेटको प्रयोगले।
विश्वलाई एउटा नजिक र नजिकबाट निहाल्न सक्ने यो प्रविधिले चाहिँ सबै जनमानसमा अथवा व्यक्तिगत आफ्नो जीवनमा पनि राम्रो प्रभाव पारेको चाहिँ महसुस भएको छ।
देश विदेशमा हुनुभएका हाम्रो आफन्ती दाजुभाइहरूसँग प्रत्यक्ष भेटे जस्तै कुरा गर्न पाइरहेका छौँ।
संसारकै कुरो राम्ररी थाहा पाउन थालियो छ।
शिक्षा, ज्ञान र सन्देशलाई हामीले वितरण गर्न अन्तर्राष्ट्रिय जगतमा साझा बनाउनको लागि इन्टरनेटले महत्त्वपूर्ण योगदान पुर्याएको छ।
इन्टरनेटले गर्दा जुन मोबाइल फोनबाट फोन गरेर कस्ट धेरै लाग्ने हुन्थ्यो, त्यो चाहिँ मिनिमाइज भएको छ।
जति पनि कामहरू छन् सबैलाई चाहिँ छिटो छरितो पार्नको लागि चाहिँ यसले चाहिँ एकदमै राम्रो प्रभाव पारेको छ।
सूचना सम्प्रेषणको लागि एकदमै सकारात्मक प्रभाव पारेको छ।
देश विदेशमा के के भइरहेको छ त्यो सम्पूर्ण घटनाहरू हामीले यहीँ एकै ठाउँमा बसेर पनि लिन सकिरहेको छ।
यसले चाहिँ एउटा विश्वलाई अहिले एकै ठाउँमा ल्याएको छ।
धार्मिक विषयवस्तुहरू मैले हेर्ने पढ्ने गरेको छु।
देश विदेशको खबरहरू, भएका घटनाहरू तुरुन्त सुन्न पाइन्छ।
मिनेट मिनेटभरमा चाहिँ संसारका समाचार चाहिँ सुन्न पाइन्छ।
इन्टरनेटको सुविधा भएपछि हामीलाई धेरै सहज भएको छ।
नेटबाटै नै सेवाको सुविधा पाउन सक्छौँ।
देश विदेशबाट पैसा सुविधा छिट्टै पाइहाल्छ।
देश विदेशको खबर चाहिँ मोबाइलबाट नै हेर्न पाउँछ।
पढ्न सहज हुने अनि कुनै ठाउँ लोकेसन हेर्नको लागि ट्याग गर्न मिल्ने।
अहिले मान्छेलाई बरु घाँस बाँस कपास चाहिने सेकेन्डरी कुरा, अहिले यो इन्टरनेट चाहिँ के यो प्राइमेरी कुरा जस्तो चाहिँ भइरहेको छ।
नेपाल वायुसेवा निगमले लिजमा लिन लागेको जहाजमा किन आशंका? समाचार अझै बाँकी नै छन्।
अर्थ र विकास।
नेपाल वायुसेवा निगमले अन्तर्राष्ट्रिय गन्तव्य थप गर्दै बजार विस्तार गर्न दुईवटा न्यारोबडी जहाज लिजमा लिने प्रक्रिया अगाडि बढाएको छ। निगमको विगतलाई हेर्ने हो भने यसमा भ्रष्टाचार हुनेछ भनेर अहिले नै आशंका गर्न सकिन्छ। तर निगम आफ्नो व्यवसाय विस्तारको सकारात्मक योजनासहित अगाडि बढेको हो भने निगमलाई यी दुई विमान लिजमा लिने मात्र होइन, अझै धेरै विमान खरिद गर्नुपर्ने आवश्यकता छ।
नेपाल वायुसेवा निगमको इतिहास हेर्ने हो भने यसको नाम नै काण्डै काण्ड निगम भनेर राख्नुपर्ने हुन्छ। हरेक जहाज खरिद वा लिज प्रक्रियामा घोटालाको आशंकासहित छानबिन भएका छन्। अहिले फेरि निगमले दुईवटा न्यारोबडी जहाज लिजमा लिन टेन्डर निकालेको छ। विज्ञहरू भन्छन् निगमलाई जहाज चाहिन्छ, तर विगतका कारण निगम शङ्काको घेरामा छ। नेपाल वायुसेवा निगमसँग अन्तर्राष्ट्रिय उडानका लागि अहिले दुईवटा न्यारोबडी र दुईवटा वाइड बडी गरी जम्मा चारवटा जहाज मात्रै छन्। तर ती पनि नियमित नहुँदा निगमको बजार निरन्तर खुम्चँदै गएको छ। बजार विस्तार गर्दै आर्थिक अवस्था सुधार्ने 10 वर्षीय व्यावसायिक योजना अनुसार निगमले दुईवटा न्यारोबडी लिजमा लिने प्रक्रिया अगाडि बढाएको हो।
सुधार गर्नुपर्छ भनेर विभिन्न समयमा सुधार समितिहरू बनेका छन् र सुधार समितिहरूले औँल्याएको विषयमा निगमसँग अनगिन्ती सेक्टरहरू छन्, बजारका विस्तारका सम्भावनाहरू छन्, तर अहिले भइरहेका जहाजले पुग्दैन, जहाजहरू थप्नुपर्छ भन्ने खालका सुझावहरू पनि आएका छन्। यसै सन्दर्भमा आज 2080 साल माघ 23 गते निगमले दुईवटा जहाज वेट लिजमा, दुईवटा न्यारोबडी जहाज वेट लिजमा लिनको लागि अन्तर्राष्ट्रिय बोलपत्र आह्वान नियमानुसार प्रकाशित गरिसकेको छ।
युरोपका लागि मुख्य एजेन्ट नियुक्त गरिएको धमिजा काण्डदेखि अस्ट्रियाको लाउडा एयरसँग सम्झौता गरिएको लाउडा काण्ड र वाइड बडी खरिदसम्मका दर्जनौं काण्ड निगमका विगत हुन्। आन्तरिक उडान प्रभावकारी बनाउन भन्दै ऋण र अनुदानमा ल्याएका 6वटा चिनिया जहाज कवाडीका रूपमा थन्किएका छन्।
कतिपय घोटालाहरू भयो भन्ने कुरा आएको थियो, तैपनि लिजबाट चलाउँदाखेरि विगतको चाहिँ अनुभवबाट शिक्षा समेत लिएर हामी जान थाल्यौँ भनेदेखि नराम्रो हुँदैन भन्ने हो। त्यस कारणले मलाई यसलाई चाहिँ अन्यथा रूपमा मैले लिएको छैन।
निगम पछिल्लो समय बजार विस्तारमा आक्रामक देखिएको छ र विगतको बदनामीबाट निगम व्यवस्थापन पनि सचेत छ। दुर्गम उडान गर्न 3वटा जहाज खरिदका लागि निकालेको टेन्डर मूल्याङ्कनका क्रममा छन्। सहरी क्षेत्रमा उडान गर्न 3वटा एटिआर खरिद गर्न भन्दै उपसमिति बनाएर अध्ययन गरिरहेको छ। यसपटक प्रक्रियामा कुनै बदमासी नहुने निगमको दाबी छ।
कुनै पनि हालतमा दोहोरिँदैन, कुनै पनि हालतमा दोहोरिँदैन। किनभने निष्पक्ष, निष्कलङ्क रूपमा र बिना एक पैसाको लेनदेन हुने गरी चाहिँ हामीले यो व्यवस्थालाई लागू गर्छौँ। कसैले पनि त्यस्तो चाहिँ तलमाथि गर्ने प्रयास गर्यो भने हामी सञ्चालक समितिका सदस्यहरूले कुनै पनि हालतमा त्यसलाई क्षम्य गर्दैनौँ।
निगमले जतिसुकै दाबी गरे पनि विगतलाई हेर्ने हो भने यो शङ्काको घेराबाट बाहिर रहन सक्दैन। अहिले नै पनि भ्रष्टाचारको आशंका गर्न सकिन्छ, तर विगत बिर्सिएर अहिले बनाएको योजनासहित काम गर्ने हो भने निगमलाई थप जहाजको अति नै आवश्यकता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ भरत रावल, काठमाडौँ।
पछिल्लो एक दशक यता नेपालले विद्युत उत्पादनमा फड्को मारेको छ। स्वदेशी तथा विदेशी लगानीका जलविद्युत आयोजनाको उत्पादनले नेपाललाई वर्षातमा बिजुलीमा आत्मनिर्भर मात्रै बनाएको छैन, बिजुली भारतमा निर्यात गरेर विदेशी मुद्रा कमाउने आधार समेत तय गरेको छ। ऊर्जामा लगानी गर्ने होडका बीच झापामा सौर्य ऊर्जा मार्फत 10 मेगावाट बिजुली उत्पादन गरी केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। परियोजनाको मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गरेका छन्।
झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 4 मा पर्ने सालमाराको 21 बिघा जमिनमा बिछ्याइएको सोलर प्यानलबाट 10 मेगावाट विद्युत उत्पादन हुन थालेको छ। 900 जना निजी लगानीकर्ताका साथै बैंकको ऋण समेत गरी करिब 85 करोड रुपैयाँ लागतमा यो आयोजना निर्माण भएको हो।
झन्डै 900 जना सेयर सहभागी साथीहरू हुनुहुन्छ। त्यसमा 25 करोडभन्दा बढी चाहिँ सहभागिता भइसकेको छ र ब्याङ्कले हामीलाई 60 करोड रुपियाँ माछापुच्छ्रे र सिभिल ब्याङ्कले गरेर 60 करोड रुपियाँ चाहिँ ऋण लगानी गरेको छ। यसरी चाहिँ करिब करिब हामीसँग अहिले 85 करोडको हाराहारीमा यो प्रोजेक्ट चाहिँ सम्पन्न भएको छ।
यहाँ उत्पादित बिजुली नजिकैको बुलुचोक सब स्टेसन मार्फत विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। 2 वर्षमै पुरा भएको यो सौर्य ऊर्जा परियोजनाबाट सुक्खा मौसममा पनि 10 मेगावाट विद्युत उत्पादन हुने प्राविधिकको दाबी छ।
हाइड्रो पावरमा चाहिँ कति उत्पादन गर्ने कन्ट्रोल गर्न सकिन्छ, त्यो एउटा कन्ट्रोल चाहिँ हामी सोलरसँग हुँदैन। तर कस्टको बेसिसमा हेर्दाखेरि चाहिँ यसले चाहिँ बाह्रै मास एउटा चाहिँ उत्पादन दिन्छ।
जलविद्युत आयोजना भन्दा सस्तो र छोटो समयमै उत्पादन लिन सकिने भए पनि अस्पष्ट सरकारी नीतिका कारण सौर्य ऊर्जाप्रति लगानीकर्ता आकर्षित हुन नसकेको सञ्चालकहरूको गुनासो छ।
यस्तो परियोजनाहरू सञ्चालन गर्ने गरी सरकारको नीतिहरू त्यति सकारात्मक र सकारात्मक देखिँदैन र छैन अहिले। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ आगामी दिनमा सोलर निर्माणको चाहिँ क्रम चाहिँ धेरै हुनेवाला छैन।
सोलर प्यानलबाट बिजुली उत्पादन गर्ने यो आयोजनाले नदी र खोला मात्र नभई तराईका घमाइला फाँटहरूमा पनि बिजुली उत्पादन गर्न सकिने उदाहरण प्रस्तुत गरेको छ। नेपालमा सुरु भएको यो परियोजना नमुनाका लागि मात्र सीमित बनाइनुहुन्न। कान्तिपुर समाचारका लागि रमा दाहाल, शिवशताक्षी, झापा।
अब अन्तर्राष्ट्रिय समाचार। इजिप्टले गाजा क्षेत्रमा संघर्ष विरामको प्रस्तावमा हमासको सकारात्मक प्रतिक्रिया आएको जनाएको छ। संघर्ष विरामको प्रयासलाई सार्थक बनाउन प्रयास भइरहेको पनि इजिप्टको भनाइ छ। इजिप्टको सुरक्षा स्रोतले हमासले संघर्ष विरामको प्रस्तावमा लचकता अपनाएको र निश्चित समय सीमा मागेको बताएको छ। हमासले अप्रेलको पूर्वार्धमा मनाइने मुसलमानको पर्व ईद उल फित्रसम्म संघर्ष विराम चाहेको बताएको छ। कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीले हिजो अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँगको भेटमा हमासको उक्त चाहना रहेको बताएका थिए। कतारमा हमासको राजनैतिक कार्यालय छ। अमेरिकी, कतारी र इजिप्टेली मध्यस्थकर्ताले कूटनीतिक दबाव दिएर इजरायल र प्यालेस्टाइनी सशस्त्र समूह हमासबीच गाजामा संघर्ष विराम गराउने प्रस्ताव फ्रान्सको राजधानीमा पेरिसमा एक हप्ता अघि तयार पारेका थिए। यता इजरायली सेनाले भने हमासले बन्धक बनाएका 136 मध्ये 31 जनाको मृत्यु भइसकेको बताएको छ। गत नोभेम्बरमा 7 दिने संघर्ष विराममा 110 जना इजरायली र विदेशी बन्धक तथा 240 जना प्यालेस्टाइनी कैदी मुक्त भएका थिए। पश्चिम एसियाको भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री ब्लिङ्केन आज इजरायल पुग्दैछन्।
अब पालो खेलकुद समाचारको।
खेलकुद समाचार।
नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले क्यानाडा विरुद्धको एक दिवसीय सिरिज नयाँ युवा खेलाडीका लागि राम्रो अवसर भएको बताएका छन्। युवा खेलाडीले अवसर पाउँदा टिमको बेन्च स्ट्रेङ्थ बढ्ने उनको विश्वास छ, तर क्यानाडालाई कमजोर भन्ने आकलन नगरिएको उनको भनाइ छ। भोलिदेखि घरेलु मैदानमा हुने क्यानाडासँगको 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि नेपाली राष्ट्रिय टोली अभ्यासमा व्यस्त छ। मुख्य प्रशिक्षक देसाईले यो सिरिज लिग 2 अघि अभ्यासको राम्रो अवसर भएको बताए। उनले यो सिरिजमा युवा खेलाडीलाई अवसर दिने भन्दै क्यानाडालाई कमजोर भन्ने आकलन नगरेको बताए।
Overall, Canada has always been a competitive side, so we obviously look forward to some good challenges. ODI 50 overs games, which is it's a full day game. So the temperament also will get questioned for each and every individual who gets an opportunity in this ODI series. 3 ODI games. So 3 ODI games with 15 players. We believe we would like to give opportunity to each and every player who is part of the squad.
पछिल्लो समय क्यानाडाले अन्तर्राष्ट्रिय क्रिकेटमा राम्रो प्रदर्शन गरिरहेको छ। सन् 2019मा ओडीआई मान्यता गुमाएको उसले 2023 क्रिकेट विश्वकप क्वालिफायर प्लेअफमा पपुवा न्युगिनीलाई पछि पार्दै 4 वर्षका लागि ओडीआई मान्यता पुनः प्राप्त गरेको थियो। साथै क्यानाडाले आइसिसी टी20 विश्वकप अमेरिका क्षेत्र छनौटको विजेताको रूपमा पहिलो पटक टी20 विश्वकपमा स्थान बनाएको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले पछिल्लो समय राम्रो लयमा रहेका दुई टोली बीचको सिरिज प्रतिस्पर्धात्मक हुने बताए। उनले पहिलो पटक टिममा अटाएका युवा खेलाडीले प्राप्त अवसरको भरपूर सदुपयोग गर्ने विश्वास व्यक्त गरे।
अब यो क्यानाडासँग त तिनवटा रेजिस्टर्ड ओडिआई नै हो होइन, त्यसले गर्दा अब कति अब नयाँ फेसेसहरू पनि होपफुली उनीहरूले आफ्नो सेलेक्सनलाई जस्टिफाई गर्नेछन् र यो एक्सपोजर दिने हाम्रो लागि एउटा अपर्च्युनिटी पनि छ। अब वर्ल्ड कप त अब 20 ओभरको भयो, यो 50 ओभरको छ। सिडब्लुसीको फर्स्ट साइकल जुन हामी स्टार्ट गर्दैछौँ त्यसको लागि पनि अब हाम्रो लागि एउटा अपर्च्युनिटी छ अहिले प्लेयर्सहरूलाई भनौँ अपर्च्युनिटी एक्सपेरिमेन्ट गर्नको लागि। अब यसमा कोचिङ युनिट, सेलेक्सन युनिट सबै क्याप्टनहरूले भनौँ न राम्रो कोअर्डिनेसन गरेर उहाँले प्लान पोलिसिजहरू हामीलाई प्रेजेन्ट गर्नुभएको छ। सो त्यही अनुसार हामी अगाडि बढ्दैछौँ। अहिलेको लागि अब let's hope अब यो प्लेयर्सहरू जो जो सेलेक्ट भएको छन् उनीहरूले आफ्नो सेलेक्सनलाई जस्टिफाई गर्नेछन् र मोस्ट इम्पोर्टेन्टली क्रिकेटको पर्सपेक्टिभबाट चाहिँ I think हामी जति सक्दो एउटा कम्पेरिटिभ एउटा इन्भाइरोमेन्ट नेसनल टिममा क्रिएट गर्न खोजेछौँ, जसले गर्दा नेसनल टिमको पर्फर्मेन्स अझै योभन्दा पनि राम्रो होस्।
नेपाल र क्यानाडा बीचको 3 खेलको ओडीआई सिरिज माघ 25 देखि 29 गतेसम्म टियु क्रिकेट मैदानमा हुनेछ। प्रशिक्षक देसाईले क्यानाडासँग र आइसिसी विश्वकप लिग 2 खेल्ने भिन्न दुई टोलीका खेलाडीलाई संयुक्त रूपमा प्रशिक्षण गराइरहेका छन्। क्यानाडा विरुद्ध बायाँ हाते फास्ट बलर राजन ढकाल सहित हेमन्त धामी र आकाश चन्दलाई पहिलो पटक टिममा बोलाइएको छ। रजन लिग 2 खेल्ने टोलीमा समेत छन्। क्यानाडा विरुद्धको सिरिजको पहिलो खेल बिहिबार, दोस्रो खेल शनिबार र तेस्रो तथा अन्तिम खेल सोमबार हुनेछ। त्यसपछि नेपालले आइसिसी विश्वकप लिग 2 को पहिलो सिरिज अन्तर्गत फागुन 3 देखि 12 गतेसम्म नामिबिया र नेदरल्यान्डसँग त्रिकोणात्मक एकदिवसीय सिरिज खेल्नेछ।
जाँदा जाँदै अन्डर-19 क्रिकेट टिमका ओपनिङ ब्याटर अर्जुन कुमारले आफू न्युजिल्यान्ड विरुद्धको खेलमा शतक बनाउँदै इतिहास बनाउने अवसरबाट चुकेको बताएका छन्। आइसिसी अन्डर-19 विश्वकप समूह चरणको खेलमा उनी 90 रनमा आउट भएका थिए। यो सँगै उनले विश्वकपमा शतक बनाउने पहिलो खेलाडी बन्ने मौका गुमाएका थिए। आफ्नो प्रदर्शनबाट त्यति सन्तुष्ट नदेखिएका अर्जुनले समग्रमा विश्वकप अनुभव भने अविस्मरणीय रहेको बताएका छन्। जाँदा जाँदै अर्जुन कुमारले सोचेको सपना हामी देखाउँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
विश्वकप खेल्दाखेरिको अनुभव कस्तो हुने रहेछ?
अब एज अ प्लेयर होइन, अब सबैको एउटा ड्रिम हुन्छ होइन विश्वकप खेल्ने होइन। जब मेरो पनि जब सानो थिएँ होइन, बचपनमा पहिले म पनि मेरो एउटा ड्रिम थियो कि वर्ल्ड कप खेल्ने हो जसरी भए नि, चाहे अन्डर 19 हो होइन। अन्डर 19को चाहिँ अब ड्रिम चाहिँ पुरा भयो होइन, अन्डर 19 वर्ल्ड कप खेल्यौँ होइन, एकदमै राम्रो एक्सपिरियन्स पनि भयो होइन। त्यो पर्फर्म चाहिँ एज अ वाइज होइन त्यस्तो चाहिँ राम्रो भएन होइन, कुनै कुनै बेलामा होइन, त्यो रन बनाउने बेलामा त्यस्तो चाहिँ भएन। अब चाहिँ त्यो चाहिँ ड्रिम पुरा भयो होइन, अन्डर 19 वर्ल्ड कप खेल्यौँ होइन। अब चाहिँ नेक्स्ट टार्गेट चाहिँ सिनियरबाट वर्ल्ड कप खेल्ने हो।
त्यो अहिले सोच्दाखेरि चाहिँ त्यो 10 रन बनाएको भए एउटा हिस्ट्री हुन्थ्यो, वर्ल्ड कपमा सेन्चुरी हान्ने पहिलो नेपाली खेलाडी बन्ने अवसर थियो यहाँ सामु। त्यो मिस हुँदाखेरि चाहिँ कतिको पेन फिल हुन्छ अथवा अझ बढी मोटिभेट हुन्छ नेक्स्ट गेममा जानको लागि?
पेन पनि हुन्छ अनि सिक्दै जाने अब यही कुरामा होइन। गुरुले पनि भन्नुभयो थियो मलाई कि यस्तो राम्रो अपर्च्युनिटी बारम्बार पाउँदैन होइन, त्यो यही होइन गर्ने बेला होइन एउटा हिस्ट्री हुन्थ्यो भन्नुभयो थियो मलाई पनि होइन। अलि रिसाउनु पनि भयो थियो मसँग, अनि म पनि अलि डिसपोइन्टै थिएँ होइन त्यो म्याचकोमा होइन कि 90मा गएर म यस्तो आउट भयो होइन। अनि फेरि पनि होइन अब अरू गेममा पनि म फोकस गरिरहेको थिएँ कि जुन अब अर्को गेममा हो त्यसमा चाहिँ आफ्नो राम्रो 100% दिने होइन, त्यस्तो चाहिँ भएन होइन। सुरुमा चाहिँ राम्रो खेल्दा खेल्दा आउट भइरहेको थियो कि त्यसमै डिसपोइन्ट भइरहेको थियो। अनि
कुन सर्ट हान्न खोज्नु भएको थियो तपाईँले आउट हुँदा न्युजिल्यान्डसँग?
न्युजिल्यान्ड अप्पर कट म उता पोइन्टमाथि हान्न खोजिरहेको थिएँ अनि टप एज ल्याएर उता गइदियो कि अलि त्यही।
त्यो नर्भस 90 पनि भयो तपाईँलाई, 90मा पुगेपछि चाहिँ अब जब सेन्चुरी अगाडि बढ्दै गर्दा अलिकति प्रेसर नर्भस पनि फिल भएको हो?
अलि चाहिँ हुन्छ 48मै नर्भस भइरहेको थिएँ कि सबैको हुन्छ होइन कि जब लास्ट लास्टसम्म पुग्छ भने सुरुमा चाहिँ त्यस्तो लाग्दैन, 48 जब 90मा हुन्छ नि सबैको हुन्छै हुन्छ।
अर्जुन कुमारले यो विश्वकपबाट भनौँ न विगत जति पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेलिरहनु भएको छ यहाँले, र स्पेसली विश्वकपबाट क्रिकेटिङ करियरको लागि र आफ्नो व्यक्तिगत जीवनको लागि पनि आवश्यक पनि के सिक्नुभयो?
त्यो जुन जुन सानो सानो चाहिँ गल्ती भयो होइन, जुन 90मा गएर रन लाएन, अनि फेरि त्यसपछि जुन छिटो आउट भयो होइन अफगानिस्तान बङ्गलादेशसँग होइन, त्यो चाहिँ अब सिक्दैछु होइन अहिले पनि कि त्यहाँबाट कसरी अगाडि बढ्ने होइन। त्यहाँ मलाई लाग्छ होइन 20-30 रनले मलाई त्यस्तो केही सेटिस्फाई हुँदैन कि 20-30 फेरि 60-70, त्यसमा ठुलै सोध्छु कि म जहिले पनि होइन कि कसरी नेपाल टिम मतलब टिमले कसरी म अगाडि लिएर जाऊँ होइन, कसरी जिताऊँ होइन। जब मेरो ब्याटिङ गर्छु नि त्यति बेला म यही सोध्छु कि कसरी गेमलाई अगाडि बढाउने होइन, अनि कसरी म जिताउँछु होइन, त्यो म सोचिरहेको हुन्छु कि आफ्नो पार्टनरसँग पनि कुरा गर्छु। जब कोही सिनियर आएपछि होइन, जसरी देव दाई, गुल्लु दाई, म देव दाईले पनि मलाई ब्याक गरिराख्नुहुन्छ क्या हर टाइम कि।
आफैलाई पर्सनल्ली चाहिँ आफ्नो पर्फर्मेन्स स्पेसली सुपर सिक्सको पर्फर्मेन्सलाई लिएर के भन्नुहुन्छ?
ब्याटिङमा चाहिँ भनौँ न वर्ल्ड कपदेखि हाम्रो चाहिँ टप अर्डरलाई चाहिँ त्यस्तो चाहिँ पर्फर्म गरेको छैनौँ होइन। अनि सबैले के अरे मिडल अर्डरमै गएर होइन रन लागेको छ, जुन पनि गेम हुन्छ होइन सबैमा होइन, टप अर्डरमा त्यस्तो चाहिँ चलेको थिएन। अनि अलिकति हामीले पनि हेरिरहेको थियौँ कि कसरी त्यो गर्ने होइन, टप अर्डरले कसरी रन हान्ने।
अब क्रिकेटरको रूपमा यहाँको नेपाल टिमलाई प्रतिनिधित्व गर्दै गर्दा के सपना देख्नु भएको छ? अल्टिमेट म यो ठाउँसम्म पुग्छु, योसम्म मैले गर्छु भन्ने के लाग्छ? कहाँ?
अहिले चाहिँ गोल चाहिँ मेरो सिनियर टिम छ होइन, अनि सिनियर टिमबाट वर्ल्ड कप खेल्ने हो, त्यही गोल हो होइन। अनि त्यति अनि एउटा काउन्टी खेल्न मन छ होइन, इङ्ल्यान्डमा जुन हुन्छ त्यो मन छ, अनि त्यस्तो चाहिँ छैन।